यो हामी अहिले अष्ट स्तूप भन्छ, आठवटाको स्तूपमा छौँ। यहाँ चाहिँ अहिले अब विभिन्न स्तूपहरूले गर्दाखेरि बाह्रवटा भएको छौँ। हामी अब त्यहाँ कफी खाएर जाँदैछौँ र साथसाथै अब मेरो साथमा माने छोकोलिङको दोर्जे लोपेन लामा वाङचु हुनुहुन्छ। लामा वाङचु, टासी देलेक। के छ नयाँ नयाँ हालखबर तपाईँको?
एकदम सन्चै छु, एकदम खुसी छु ल।
बुद्धगयामा आउँदाखेरि तपाईँलाई कस्तो लागिरहेको छ?
एकदम खुसी लागिरहेको छ होइन, एकदम भाग्यमानी ठानिरहेको छु आफू आफूलाई होइन, यस्तो भाग्य जोड्दा होइन।
यसपालि राबङ माने छोकोलिङदेखि कति आउनुभयो मान्छेहरू?
यसपालि न्यामा अनि मसँग चाहिँ 23 जना आएको थियो, मसँग 23 जना, अनि बच्चाहरू पनि आएको छ ल, अनि छापाहरू सँगै छ।
ल। अनि न्यामाहरूलाई कहाँ घुमाउनु भयो त नेकोरमा?
अनि अस्ति छुट्टीको दिन चाहिँ अनि हामी माथि यो
माथि कहाँ जानुभयो?
माथि यो गोर्पा गएको थियो होला।
गोर्पा, यसलाई भोट भाषाबाट चाहिँ के भन्छ?
भोट भाषाबाट चाहिँ
ओ, तपाईँले अस्ति भन्नुभएको थियो नि, मलाई मेसेज आउनुभएको थियो, के हो त्यो? मैले पनि बिर्सेछ। ए, रिबो झाकाङ। रिबो झाकाङ। अनि त्यहाँ
गयो, त्यहाँबाट पछि फर्केर आएर चाहिँ यता सेवारी ठाकुमा, त्यहाँदेखि भोटुकवा, त्यहाँबाट आएर, त्यहाँबाट यता चाहिँ कहाँ गयो भने यता सुजाताको उसमा होइन, मलमा।
लस्, लस्।
त्यहाँ गयो, त्यहाँबाट ब्याक फर्केर आएर यता आयो। त्यहाँ अहिले फेरि मेल्लम स्टार्ट भयो, त्यहाँदेखि मेल्लममै अहिले छु ल।
हस्।
आज निम थुक्पा मेल्लमको निम।
अनि अस्ति तपाईँले रिम्पोछेको स्याप्तेन पनि गर्नुभयो भन्ने सुन्छ, बुद्धगया त्यो छोर्तेनभित्र हो?
होइन, त्यो अस्ति हामी छेपाचुमा माथि गएर छोर्तेनमा न्यामा अन्योसँग अनि खिम्पोला हुनुहुन्थ्यो, खिम्पोलासँग गएर हामी माथि स्याप्तेन, रिम्पोछेको स्याप्तेन गरेर हामी त्यहाँबाट आएको थियो र बेलुका हामी गएको थियो
छोर्तेनमा। लस् हो। अनि अब आज 2026 को अब जनवरीको पहिलो तारिक, 1 तारिक, यसको शुभकामना हाम्रो माने छोकोलिङको परम पूजनीय गुरु साङ्दे टुकु रिम्पोछेज्यू, त्यसै गरी न्यामाहरूलाई अनि जति पनि अब हाम्रो लामाहरू हुनुहुन्छ माने छोकोलिङ, सन्देश के दिनुहुन्छ उहाँहरूलाई?
एकदम अब होइन, एकदम सुख शान्ति होस्, होइन, फर्स्टहरू सबै जक्से गरोस्, एकदम अब यो वर्षको एकदम यो सुख शान्ति होस्, होइन, सबैलाई त्यही नै भन्न चाहन्छु, होइन, एकदम राम्रो होस्, सक्सेस होस्, होइन, अब कामहरू छ, लम्बो चाहिँ हुन्छ, एकदम सक्सेस होस् भन्न चाहन्छु।
लसो, लसो। अनि तपाईँको आप्पा आमालाई के भन्नुहुन्छ? घर परिवारमा, सन्तानमा के भन्नुहुन्छ?
घर परिवारमा पनि एकदम सुख शान्ति रहोस्, होइन, एकदम खुसी हाँसिलो उत्तिकै धन्य बसोस्, होइन, त्यही नै भन्न चाहन्छु, होइन।
लसो, लसो। अनि धेरै धेरै धन्यवाद। अनि गर्मी पनि कफी पिउँदै पनि छु। अनि 2026 को नमस्कार फेरि फेरि सबैलाई मेरो तर्फबाट। 2026, सन् 2026 को आज जनवरी महिनाको पहिलो 1 तारिकमा हजुरहरूलाई नयाँ सालको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना, ह्याप्पी न्यू इयर। र अहिले म पछाडि देख्नु कस्तो राम्रो दृश्य हेर्नुहोस्, छोर्तेन, यसलाई स्तूप भनिन्छ। पहिला बुद्धको एउटा दानदाता खिम्ता पल्के भन्ने झिन्दा हुनुहुन्थ्यो। उहाँ पहिला एउटा झिँगाको जुनी भएर यो कोरा गर्दाखेरि पहिला झिँगाको जुनी लिएर कोरा गर्ने क्रममा यो शाक्यमुनि गौतम बुद्धको दर्शन भएर बुद्धको ठुलो झिन्दा हुनु पुग्यो, जसलाई चाहिँ खिम्ता पल्के भनिन्छ। त्यही अब छोर्तेनको विषयमा चाहिँ एकदम महत्त्वपूर्ण छ भनेर अब साङ्गे झाङचुप सेम्पा गुरुहरूले बताउनुहुन्छ है। त्यही कारणले गर्दाखेरि अनि यो स्तूपमा बसेर आशीर्वाद तपाईँहरूले पाओस्। नयाँ सालको हार्दिक न्यानो अभिवादन, साथसाथै हार्दिक शुभकामना व्यक्त गर्दछु। परम पूजनीय क्याब्जे साङ्गे न्यामा रिम्पोछेज्यू, क्याब्जे तेङ्गा रिम्पोछेज्यू, क्याब्जे साङ्दे टुकु, साथसाथै माने छोकोलिङको माने न्यामाहरू, बोरोङ सादा फमदाङको माने न्यामाहरू, त्यसै गरी ल्हासेन धर्म सेन्टरको माने न्यामाहरू, बेन माने न्यामाहरू, क्युजे माने न्यामाहरू, त्यसै गरी हाम्रो अस्ति अहिले हाम्रो नाम पनि ल्याइदिए त हुन्थ्यो नि भनेर मैले एकजना आइले भन्नुहुन्थ्यो। अबदेखि कुन मानि न्यामार जोडे त भन्दाखेरि रलाङ कर्मा रत्नेलिङ गुम्बाको न्यामार पनि छ है। उहाँहरूलाई पनि कुजुसाङपो सबैले टासी देलेक है। अनि हामी सबै नै एउटा फुल हो। यो फुललाई मास्नु हुँदैन, यसलाई पानी हालेर यसलाई गोडेर चटक्क मजाले सजाउनु पर्दछ, जसले हामीलाई शीतलता र उज्यालो दिँदछ। र गुरु भएको कारणले गर्दाखेरि चेलाहरू आउँछ, चेला भएको कारणले गर्दाखेरि चेलाभित्रमा भिक्षु, भिक्षुणी, उपासक, उपासिका धेरै आउने हुँदाखेरि अनि यो सालको एउटा खुसियालीले विश्व शान्ति, विश्व मानसमा नै सुख शान्ति छाओस्। देश विदेश सबै ठाउँमा छरेर रहनुभएका सबै अनि मानिसहरू जात भात के के धर्म के नभइकन सबैको लागि सुस्वास्थ्य होस्, सधैँ नै सुस्वास्थ्यले छाइरहोस्, घर परिवारमा सुख शान्तिको वातावरण छाओस् र सधैँ नै आफ्नो गुरु, माता, पिता सबैको आशीर्वाद लागिरहोस् र सधैँ नै धन सम्पत्तिको वृष्टि र बारिस भइरहोस् र घर परिवारमा सधैँ नै राम्रो मेलमिलापको माहौल बनोस् र एक देशदेखि अर्को फलाना देश, छिमेकी देश, राष्ट्रिय, अन्तर्राष्ट्रिय सबैमा नाता होस्। विश्वयुद्ध जस्तो विभिन्न खतरा कुराहरू चाहिँ सेलाएर जाओस्। एक मानिसदेखि अर्को मानिसमा सुख शान्ति र एउटा सद्भावना, एउटा माया, दया, करुणा, मिलापता होस् भन्दै 2026को अब पहिलो दिनको, जनवरीको पहिलो दिनमा चाहिँ यही सन्देश र छाड्न चाहेँ। र अब लामाले फेरि पनि यही कुरालाई अब जोड्नुको लागि अब म यो लामा वाङ्छेले मलाई भनौँ न, दुई चार शब्दको लागि यसरी उहाँले भिडियो गरिरहनु भएको छ। फेरि अब आजको दिनको कवि सबैमा हो, त्यही फेरि पनि म लामा वाङ्छेसँग यो कुरा चाहिँ मोड्न जाँदैछु। हो, ल सो, धन्यवाद। अनि अब लसो, अब हामी यो पालहरू छ नि लामा, यो पालहरू चाहिँ के हो त? अनि के को बस्ने हो, यो के हो, यसको अलिकति बताइदिनुहोस् न।
सबैजना यहाँ काग्यु मोनलाममा आउनुभएको है ल, गुम्पादेखि सबै गुम्पा गुम्पादेखि आउनुभएको लामाहरूको लागि चाहिँ यहाँ टेन्ट बनाइदिएको हो ल। यसमा चाहिँ अब लामाहरू बस्नुहुन्छ।
ओ।
काग्यु मोनलाम सक्नेसम्म।
अनि यो काग्यु मोनलाम विकास हुनुको लागि ठुलो हात कसको छ?
ग्यावा कर्मापाको अब ठुलो हात हुनुहुन्छ है ल। जो अब उहाँ ग्यावा कर्मापा, अनि त्यसको मुनि अब गुरुहरू सबैको हात हुनुहुन्छ ल। अनि उहाँ अब ग्यावा कर्मापासँग अब निम्बा रिम्पोछे अनि तेङ्गा रिम्पोछे होइन, लागेको गुरुहरू सबै गुरुहरूको हात छ ल यसमा। अनि यो ग्यावा कर्मापासँग लागेको ग्यावा याप्सेको हात हुनुहुन्छ होइन, सबैजनाको ल।
हो, लसो, लसो। यो काग्यु मोनलाम चाहिँ विश्व शान्तिको पूजा हो?
हजुर, एकदम विश्व शान्ति होस् भनेर हामीले हरेक सालमा यतिकै यहाँ काग्यु मोनलाम उयो गर्ने गर्छ ल, यति हरेक सालमै।
हो, लसो। अनि यो 2025देखि अब 26मा छुयो। यो पालि चाहिँ तपाईँको अनुमानमा मान्छे, अब भिक्षुहरू, बाहिरको मान्छेहरू कतिजना जति आएको जस्तो लाग्छ तपाईँको अनुमानमा? अब गन्ती त छैन, त्यही पनि।
मेरो अनुमानमा चाहिँ लगभग 2-3 हजार, 4000सम्म छ होला ल, होइन? 2-3 हजार।
4000?
लगभग।
4000। लसो, लसो, 4000। अनि यसपालि यो काग्यु मोनलामको बेलामा अनि विशेष त हाम्रो के एकदम विशेषता के थियो यसपालि चाहिँ? के दियो यसपालि काग्यु मोनलाममा चाहिँ? के के थियो त भन्नाले यस्तो टिचिङहरू, वाङहरू, प्रवचन के थियो विशेष यसपालि?
यसपालि चाहिँ पहिला चाहिँ वाङ थियो हिँगा ल, नामदङको वाङ थियो हिँगा ल, ग्यावा उयो ग्याल्छब रिम्पोछेले दिनुभयो। त्यसपछि अनि ग्यावा कर्मापाको टिचिङ थियो हिँगा ल।
दुसुम खेम्पाको।
दुसुम खेम्पाको टिचिङ।
छेढुक भन्नुभयो।
छेढुक।
दुसुम खेम्पाको हो, लसो। लसो, लसो। अनि अब यसपालि अब काग्यु मोनलामको विषयमा सबै कुराहरू तपाईँले बताइदिनु भयो, मान्छेको माझमा यसरी छरिदिनु भयो। अनि अन्तिममा संसारमा अहिले युद्ध भइरहेको छ, द्वन्द्व भइरहेको छ, सबै झगडाहरू भइरहेको छ। त्यसको लागि चाहिँ तपाईँले अब तपाईँको हृदयदेखि नै एउटा झाङचुप सेम भएको कारणले गर्दाखेरि के भन्न चाहनुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
एकदम मेरो अब मनदेखि नै एकदम सुख शान्ति होस् हिङ्गाला, यो हामीले मोनलाम गरेकोले गर्दाखेरि विश्व शान्तिमै सबैमा शान्ति होस् भन्न चाहन्छु होला हिङ्गाला एकदम।
लासो, अनि हामी दुवैजनाले अब विश्व शान्तिको लागि चाहिँ अब एउटै सोच रहेको छ, एउटै प्रार्थना हो। अनि हामीले गरेको पूजा, ढोग, बत्ती बालेको, कोरा गएको सबै कर्महरू चाहिँ विश्वमा युद्ध नहोस्, मान्छेहरू एकाअर्कासँग काट्ने, मार्ने, झगडा गर्ने नहोस्, सबै सधैँ नै सुख शान्ति होस् भन्ने प्रार्थना यही नै रहेको छ भन्दै आज हामीले एउटा विश्व शान्तिको लागि यहाँ काग्यु मोनलाम के हुँदैछ, कसरी सुरुवात गर्यो, यो के हो, यसपालिको विशेषता के हो भन्ने कुरा चाहिँ उहाँले पनि जोड्नुभयो। र हामी यो उहाँ चाहिँ अब माने छोलिङ गुम्बादेखि पाल्नुभयो, राबाङ सिक्किमलादेखि, म चाहिँ भेन्चिङ गुम्बा नेपालदेखि आएको हुने हुँदाखेरि अनि यसरी भेट्ने क्रममा एउटा छोटो मिठो एउटा मनको विभिन्न जिज्ञासाहरू, मनमा उब्जिएका कुराहरू चाहिँ यहाँ राखिदिएँ। पक्कै पनि यो कुराहरूले तपाईँलाई केही नयाँ ज्ञानहरू दिलायो होला भन्ने आशा गर्दै हाम्रो बोलीलाई यहाँ नै टुङ्ग्याउन चाहन्छु। भवतु सर्व मङ्गलम्। धन्यवाद।
धन्यवाद।